यहाँले टोटल कतिवटा काँक्रा लगाउनु भएको चाहिँ थियो?
मैले 180 झ्याल काँक्रा लगाएको थिएँ।
हजुर।
अनि पानी पनि रातिको 9 बजेबाट छिटो आउँदैन थियो, रातिको 9 बजेबाट 11 बजेसम्म पानी राख्थेँ।
अहिले हजुर,
अनि पानी राखेँ, यो सबै लाई आयो, लाई आएर बसेर बसेको मऱ्यो, एउटा काँक्रो फलेन।
यो अहिले के हो काँक्राको अवस्था कस्तो छ? यिनै हो काँक्रा?
काँक्रा यिनै हो, फलेको नि बाङ्गो फल्यो, अनि तितो भयो, खानै नहुने तितो भयो, फल्दा नि फलेन। एकैचोटि 180 झ्यालै बस्या बसेकै मऱ्यो, एउटा खान नि पाइएन। बेच्नु त जहाँसुकै जाओस्,
हजुर, उता यता।
सबै मऱ्यो। वहाँबाट सबै लगाएको थिएँ, त्यहाँ काले आयो, लाई लायो, सबै मऱ्यो। आकाशबाट पानी पनि आएन, हाम्रो धारा त्यति बेला पानी पनि आइदिएन, दुःख भयो।
यो तपाईँले बिउ चाहिँ कहाँबाट ल्याउनु भएको फेरि भनिदिनु त बिउ।
यो महेन्द्रपुरको त्यो कृषि भण्डारीबाट ल्याएको थिएँ मैले बिउ,
हजुर, यो अनुमान हजुरको अहिलेसम्म यो खर्च कति भयो? यो
15,000 लाख।
15,000।
हजुर, सबै गरेर
यो 15,000मा कतिवटा काँक्राको बोट?
180 झ्याल लगाएको थिएँ।
हजुर,
180 झ्याल लगाएको सर्लक्कै मऱ्यो, हेर्नु न सबै।
म एउटा पनि हजुरले चाहिँ खान पाउनु भएन।
अह, एउटा नि खान पाइएन, सबै मरे। एउटा दुइटा फलेको नि तितो फलेको थियो, एउटा नि खान पाइएन, सबै भसेपुसेको भएर वहीँसम्म लगाएको थिएँ, सबै मऱ्यो, सबै मऱ्यो।
हजुर
अब सेतो लाखा घिरमलालाई नि सेतो लाखा हेर्नु न, फेरि घिरमलालाई नि सेतो लाखा, अब घिरमला नि हुन्छ कि हुन्न, त्यस्तो भयो।
हजुर। जस्तो अब पोहोर तपाईँले यसरी नै यही के लाउनु भयो त काँक्रो?
यहाँ नि काँक्रो पोहोर नि यस्तो नि काँक्रो लगाएको थिएँ, बरु पोहोर त अलिअलि भएको थियो।
हजुर,
अहिले त एउटा भएन, सबै मऱ्यो सर्लक्कै। यत्रो बारीभरि
बिस्तारै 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 हिँड्नु। हजुर,
वहाँबाट सबै वहाँसम्म लगाएको थिएँ, सबै मरेर केही खान पाइएन, सर्लक्कै मरेर हेर्नु न। यस्तो सबै झ्याङहरू सबै सर्लक्कै मऱ्यो, एकैचोटि सबै मऱ्यो।
यसमा तपाईँले यत्रो 15,000 जस्तो चाहिँ खर्च भइसकेको चाहिँ रहेछ।
हजुर,
पछि तपाईँले
फेरि लगाएको हेर्नु सर, फेरि लगाएको यहाँ यस्तो सानो छ कि बुटोहरू, यहाँ फेरि यस्तो सानो बुटोहरू लगाएको थिएँ, फेरि यी पनि फेरि सबै मरिसक्यो, सबै मऱ्यो यस्तो सानो।
यो लगाउनुभन्दा अगाडि कुनै कृषि विभागबाट अथवा कतैबाट तपाईँले त्यसरी माटो परीक्षण गर्ने के कार्यक्रम गर्नुभयो कि गर्नुभएको भएन? माटो कस्तो छ के छ भनेर?
योभन्दा 10-15 वर्ष अघि त गरेको थिएँ, अनि अलिअलि कृषि चुनाव राखेको, त्यहाँबाट अनि यता त गरेको छैन अहिले त।
हजुर, यसमा त्यसो तपाईँले कुनै यस्तो यो विषादीहरू रासायनिक त त्यस्तो मलहरू विकास त राख्नुहुन्न नि त्यसरी चाहिँ?
विकासै खासै राखिनँ, केही राखिनँ मैले त, लाइको औषधि पनि राख्दिनँ, केही पनि राख्दिनँ, त्यो नराखेर हो कि बरु केही पनि राख्दिनँ मैले त।
हजुर, सुरुमा लाई लायो नि यताउता तपाईँले हेर्नुभएको त पनि हेर्नु।
सुरुमा सेते लायो, सेते लाउँदा लाउँदा अनि अब सेते लायो भन्दा त्यो बुटोन लायो, त्यो बुटोन लायो भन्दा भन्दा सर्लक्कै लायो, सबै पातहरू सेतो लायो, सेतो लाएर अनि सबै लाई आयो, एकैचोटि भस्यो फुसुको भयो, अब केही राख्नै नि पाइएन, त्यस्तो भयो।
ए, सुरुमा सेतो लायो। यो अहिले आज यो कति दिनमा भयो यस्तो चाहिँ भएको? त्यतिखेर पानी आकाश पानी नआउँदा नि धाराबाट पानी हाल्ने त गरिराख्नु भएको थियो नि।
धाराबाट पानी रातिको 9 बजे धाराबाट पानी राखेर अनि कता बाघले खान्छ कि भनेर डराई डराई राख्नु पर्थ्यो।
हजुर
कति 11-12 बजीसम्म राख्दै थिएँ, त्यति गर्दा नि भएन, सबै सेतो लाग्यो कि, राख्दा राख्दा नि भएन, राख्दा राख्दा नि भएन, मरिहाल्यो।
हजुर।
अब सेतो लाग्यो, अनि ठुलो बुटो त ठुल्ठुलो भयो कि यत्रो यत्रो ठुल्ठुलो भयो, अनि एउटा दुइटा बचिला लाग्यो। अनि हेर्दा आज आयो त्यो मऱ्यो, फेरि त्यो मऱ्यो, त्यो मऱ्यो गर्दा गर्दा सबै भसेभुसेको मरिहाल्यो। त्यसरी हुँदै
त्यो पोहोर पराएर तपाईँले भन्नुभयो पोहोर चाहिँ अलिअलि भयो, सायद पोहोरकै त्यो बिउ नपरेर अर्को कुनै कमसेकम खालको बिउ परेको हो कि के जस्तो चाहिँ लाग्छ हजुरलाई चाहिँ?
पोहोर भएको थियो अलिअलि। अब यस्तो सर, अब त्यो चित्र हेर्दाखेरि त बिउ एउटै जस्तो थियो होइन, पोहोर लगाएको र अहिले लगाएको।
हो,
भक्तपुरे लाउँछौँ हामीले काँक्रो, हजुर भक्तपुरे लोकल भनेर लाउँछौँ।
यो भक्तपुरे हो। हजुर,
बिउ चित्रमा हेर्दाखेरि त्यस्तै थियो, बिहा पनि खासै त्यस्तै नै थियो बिहा नि। अब के भयो, अब अहिले न मौसमले गर्दा हो कि अब के भयो,
यो तपाईँले मैले अलिकति बुझिनँ, यो बिउ तपाईँले राख्नु भएको भन्नुभयो कि उहाँ
किनेर ल्याउने हो हामीले, किनेर अझै भित्र नि छ, मैले त प्याकेट फालेकै छैन।
किनेर ल्याएर तपाईँले बेर्ना यहाँ जमाउनु भएको?
हामीले किनेर ल्याएर बेर्न आफ्नै घर जमाएर यत्रो 180 झ्याल किन्दाखेरि त कति लाउँछ, 40 रुपियाँले आफैले जमाएर लगाउने हो सर, हामीले आफैले लगाउने हो जमाएर।
हो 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 हो।
कति पालि 4 पालि जमाउँदै लाउँदै स्टेप स्टेप गर्दै जमाउँदै लाउँदै गरेको, त्यही पनि केही नि भएन।
एक फेर भनिदिनु न, यो महेन्द्र पुलको कहाँबाट ल्याउनु भयो भन्नुभयो अरे?
चिप्ले ढुङ्गाको यता अगाडिपट्टि के त्यहाँबाट
ए, त्यहाँबाट उनीहरूले कहाँबाट ल्याएको त्यो बिउ पनि केही जानकारी भएन है उनीहरूले कहाँबाट ल्यायो उनीहरूले यस्तो बिउ?
अब एकचोटि सोध्नु जानु पर्ला। अब फेरि उहाँले अस्ति नै भन्दाखेरि यो आकाशबाट पानी आएन, त्यसको आकाशको त्यो पानी नपरेर मौसम खराब भएर हो भन्नुभयो।
हजुर
अब हामीले पनि होला कि भन्ने भयो, फेरि त्यस्तै भर परियो कि फेरि त्यस्तो हो।
हजुर। त्यो चिप्ले ढुङ्गाको
ठ्याक्कै त्यो अगाडिपट्टि
यता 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 देब्रे साइडतिर छ यता होइन,
यता यता माथि जाँदाखेरि ठ्याक्कै यता हजुर हजुर,
त्यो ट्रेड मलको साइडमा छ होइन? ए
त्यहीँबाट सबै ल्याएको त्यहीँबाट काँक्रो, घिरम्लो, करेला, लौका, चिचिन्डोदेखि त बोडीदेखि त सर्लक्कै मैले त्यहीँ त एकैचोटि 2500को बिउ लिएर आएको थिएँ पहिला।
हजुर।
अनि त्यति नभएर अनि फेरि अब फेरि काँक्रा बिउ त्यहाँ नि भएन भनेर हाम्रो
भनेपछि अहिले टोटल कतिवटा बुटहरू चाहिँ गयो काँक्राको दोस्त?
180 नै गयो, 180 नै गयो सब।
100को 180 नै गयो।
हजुर
तपाईँले बेर्न लाउनु भयो, यो बिरुवा पनि हुर्केर बढेर नै गयो।
गयो। फुल पनि मजाले लायो, फुल पनि खेल्यो।
त्यसपछि
अनि त्यो फल्ने बेला एकैचोटि सेते लायो, सेते लाएपछि लगाइआयो, लगाइआएपछि बसे पुसुक्कै गयो।
सबै एकैचोटि गयो कि बिस्तारै बिस्तारै गयो?
त्यस्तो अब आज हेर्दाखेरि यो लाइन गयो, भोलि हेर्दा यो लाइन गयो, गर्दा गर्दै अनि 4-5 दिनमा त सकियो त्यसरी नै।
यस बारेमा तपाईँहरूलाई यति ठुलो क्षति भइरहेको चाहिँ छ, तपाईँले के भन्न चाहनुहुन्छ? यो नेपालमा यो कृषि नगरपालिकाले कृषि सम्बन्धी कार्यक्रमहरू गरिरहेको चाहिँ छ, के भइदियो जस्तो चाहिँ लाग्छ यसबारेको समाधान हुनको लागि?
अब हामीलाई त मेन कुरो त अहिले हाम्रो यतातिर पानी पनि आएन सर, धारामा पानी पनि आएन। 2 महिना पानी नआएर हामीलाई राति राति त्यस्तो दुःख भयो, पानी राख्न दुःख पनि भयो, पानी नि आएन। त्यसमाथि नि अब हामीलाई यो बिउ पनि अलि राम्रो भए हुन्थ्यो, बिउ नराम्रो भएर नि हो कि जस्तो लाग्यो। पोहोर परार त्यस्तो यही ठाउँमा त्यस्तो हुने, अहिले यस्तो हुने, बिउ नराम्रो भएर नि हो कि जस्तो लाग्यो।
हो हो,
एउटा कुरो अब हाम्रो फेरि बारी पनि एकचोटि हेर्न पर्ने हो कि जस्तो पनि लाग्छ मलाई कि।
माटो पनि परीक्षण गरौँ।
हजुर, माटो पनि एकचोटि जाँच गरौँ कि जस्तो पनि लाग्छ। साह्रै भयो, केही लाउँदैन भने मैले त काँक्रो अस्ति भक्कसिन सर्लक्कै मरेपछि लाएँ, लाएर पनि फेरि यही लाइले फेरि खाइदियो त्यसलाई नि भएन कि, त्यसलाई फेरि खाइदियो भएन। केही गरेन हुँदैन, अब के गर्ने के गर्ने।
हवस्, यहाँलाई आफ्नो जानकारी राख्नु धेरै धन्यवाद। यो सबै दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ।
यति नभएर फर्सीका मुन्टासम्म हेर्नु लाई लाएर यस्तो यो पोहोर परार कस्तो राम्रो देखाएको, यस्तो फर्सी हुन्छ नि यो त, फर्सी पनि भएन। वहीँसम्म सबै यस्तो भएको काँक्राको सर्लक्कै।
यो मलाई के लाग्यो भने।